यो रविलाई यत्रो तमासा देखाउनु भनेको मतलब कङ्ग्रेस र एमाले र यी पार्टीका मान्छेहरूले खाएको पैसा पचाउनु हो।
तपाईँलाई किन इन्डियन दलाल भन्छन्?
मैले आजसम्म कुनै राजनीतिक पोस्टमा काम गरेको छैन।
यो बीआरआईकै कारणले ओली धरापमा परे भन्ने तर्क कस्तो हो? यसलाई तपाईँले कसरी लिनुभएको छ?
चाइनाले नै यो व्यवस्थालाई विश्वास नगरेपछि डोनाल्ड लु र अमेरिका र इन्डियाले त झन् सजिलो भयो नि त उसलाई। बीआरआई आउटराइट रिजेक्ट भइसकेको थियो, ओलीजीलाई धनक दिएको हो कम्युनिस्टहरू र बुद्धिजीवीहरूले। यो गर्ने त रमेश लेखक हो नि त गृहमन्त्री त। शेरबहादुर आएर के हुन्छ के हुन्छ? त्यो तिनवटा स्टुडेन्टको बलले बङ्गलादेशमा चेन्ज आएको हो। यो 27 खरब तिर्नुपर्छ कि पर्दैन, बहस त्यसमा हुनु पर्यो। अब हामी बीआरआईको कुरा सिद्ध्यौँ, जबसम्म बीआरआई हामी ल्याउँदैनौँ तबसम्म केमा ल्यायो केमा ल्याएन त्यो बेग्लै कुरा। चाइनाको बिचमा लडाइँ हाम्रो कारणले चाहिँ हुनु हुँदैन। पुरानो सिस्टमले अब राजनीति चल्दैन। यो हाम्रो लागि 21st century होइन। शेरबहादुरको दिन गइसक्यो, ओलीको दिन गइसक्यो, प्रचण्डको दिन गइसक्यो, अब तपाईँहरूको दिन हो भने अगर शेरबहादुरको पछाडि 9.5 लाख लाग्ने हो भनेर भनेदेखि त राहुल गान्धी त शेरबहादुर र राहुल गान्धीमा केही पनि फरक हुँदैन। अब समय छैन। किन समय छैन म तपाईँलाई भनिदिन्छु भने हामी यस्तो ठाउँमा छौँ कि हामीबाट विकासको मूल फुट्न सक्छ। यी 5.5 लाखले विद्रोह गर्नुपर्छ। गलत देखाइदियो भने देश गलत दिशामा जान्छ। देश खाली भइसक्यो। कोनी के भनेको छ, साम्राज्यवाद भनेको छ, त्यसले मकै पोल्नेलाई के फरक परेको छ? यो कुशासनकै फोहोरमा शेरबहादुरलाई डुबाइदिन्छ। परिस्थितिले राजनीति घुमाउँछ, मान्छेले घुमाउन सक्दैन। हेर्नु, प्रचण्डले अब नेतृत्व लिन सक्नुहुन्न। यो टेक्नोलोजी त प्रचण्डले हटाउन सक्नुहुन्न। सबैको सम्पत्ति त छोरा नातिको भरमा अस्ट्रेलियामा राखेको छ, अमेरिकामा राखेको छ। त्यसैमा चाहिँ अहिले सम्पत्ति शुद्धिकरण अमेरिकाले लगाइदियो भन्दा यिनीहरू त चटिनटाट हुन्छ नि।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
तपाईँले जति पनि समसामयिक विषयमा, राजनीतिक विषयमा आफ्ना धारणाहरू, विचारहरू र विश्लेषणहरू राख्नुहुन्छ, त्यो सुन्ने कतिपय मान्छेहरूले चाहिँ तपाईँलाई भारतीय एजेन्ट, भारतको दलाल, इन्डियन दलाल भन्ने सम्मका आरोपहरू लाउने गरेको, कमेन्टमा त्यस्तो लेख्ने गरेको, कसैले मुखैले भन्ने गरेको हामी सुन्छौँ। तपाईँलाई किन इन्डियन दलाल भन्छन्?
मलाई भनेको तपाईँले? ल हेर्नुहोस्, म एउटा डेमोक्रेट हो। म एउटा मल्टी पार्टी सिस्टममा विश्वास गर्ने मान्छे हो। म सिङ्गल पार्टी सिस्टम या पार्टीको कब्जामा चाहिँ सबै संयन्त्रहरू, चाहे त्यो न्यायालय होस्, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे सुरक्षा फोर्स होस्, त्यो चाहिँ हुनु हुँदैन। इन्डिपेन्डेन्ट हुनुपर्छ र जनताको लागि काम गर्नुपर्छ भन्ने विश्वास भएको मान्छे हुँ म। मैले आजसम्म कुनै राजनीतिक पोस्टमा काम गरेको छैन, तर मेरो विश्वास त्यो हो। म त्यसैलाई सपोर्ट गर्छु जसले यी चिजहरूलाई को चाहिँ व्याख्या गर्छ या यो चिजहरूलाई लागू गर्छ। त यो चिज कि त इन्डियामा छ मैले सोचेको जस्तो, त्यस कारणले मेरो व्याख्याहरूमा त्यो झलक आउनु स्वाभाविक हो। त्यो इन्डियन झलक होइन, त्यो डेमोक्रेटिक झलक हो, त्यो जनताको के अरे विश्वास, जनताको अधिकारको विषयको झलक हो, त्यो स्वतन्त्र जुडिसरीको झलक हो, स्वतन्त्र ब्युरोक्रेसीको झलक हो र मल्टी पार्टी सिस्टमको झलक हो। अब त्यसमा इन्डियाको चित्र कसैले देखेर मलाई इन्डियन भन्छन् भने मलाई त्यसमा केही आपत्ति छैन। म त नेपाल पनि त्यही होस् भनेर चाहन्छु। इन्डियन होइन कि प्रो नेपाली डेमोक्रेट छु, त्यो चाहन्छु।
तर आलोचना चाहिँ त्यसरी गर्छन् तपाईँलाई।
यो त हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो जे पनि भन्छन् अहिले भन्नुहोस् न, होइन?
हुन त जसले जसलाई जे पनि भन्छन् नेपालमा, होइन?
त्यो भनेर के हुने कुरा छ र? मैले रियाक्ट गर्नु पनि परेको छैन। अर्कै कमेन्टले त्यहाँ रियाक्ट गरिराखेकै हुन्छ, मेरै कुराले रियाक्ट भइराखेको हुन्छ। त्यसको यो इमेटेरियल कुरा हो। यसमा टाइम वेस्ट नगरौँ ज्योति भाइ। पोइन्ट अरू पोइन्टमा आउँ जो राष्ट्रिय महत्त्वको कुरा हो।
तपाईँले यसो भन्दै गर्दा अहिलेको समसामयिक विषयलाई पनि म जोड्न चाहन्छु। तपाईँलाई यसो भनेको हुनाले, कमेन्टमा पनि त्यस्तो लेखेका मैले कता कति देखेको हुनाले मैले तपाईँलाई यो जिज्ञासा राखेको हो।
म आफै पनि देख्छु।
अर्को विषय, ओली प्रधानमन्त्री केपी ओली चीन पुगेर नेपाल आए लगत्तै जुन खालका सम्झौता समझदारीहरू भए चीनसँग, ती विषयलाई लिएर पनि विभिन्न खालका विश्लेषणहरू, समर्थन, विरोध, टीका टिप्पणी, आलोचना, स्वागत योग्य कुरा भन्नेदेखि लिएर विभिन्न कोणबाट यसको समीक्षा भयो बीआरआईको सन्दर्भमा। डोनाल्ड लु लगत्तै आएपछि प्रतिपक्षी दलहरू रवि लामिछानेलाई मुक्ति दिनुपर्छ, अन्याय भयो भनेर रवि लामिछानेको पक्षमा बढी केन्द्रित भएको देखियो। यो काहीँ न काहीँ अब ओली लखेट्ने कुरासँग सम्बन्धित छ, ओलीलाई बदनाम गर्ने कुरासँग सम्बन्धित छ रविको विषय, यी अन्य दलहरू बोल्नुको कारण। र अब नयाँ गणितको खेलोमेलो सुरु भयो। डोनाल्ड लु आएपछि उनले जुन मन्त्रणा गरे त्यस पछाडि यहाँ नयाँ खेलोमेलो सुरु भयो। अब ओली सरकार ढल्दैछ, काङ्ग्रेस विभाजित हुन सक्छ, प्रचण्डले नयाँ गणित खेल सुरु गरे, रवि लामिछानेलाई काँधमा हालेर उनी बवन्डर खडा गर्न चाहन्छन् भन्ने खालका तर्क वितर्क पनि उठेका छन्। यो बीआरआईकै कारणले ओली धरापमा परे भन्ने तर्क कस्तो हो? डोनाल्ड लु आइसकेपछि नयाँ गणितको खेल सुरु भयो, मन्त्रणा त्यस्तो भएको छ भन्ने कुरा जो बजारमा छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, बीआरआईको कारणले नै भयो भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। मैले चाइनिज जुन भ्रमण भयो अहिले ओलीजीको, त्यसमा दुई तिनवटा चिज बडा इम्पोर्टेन्ट भएको छ। हेर्नुहोस् है, बीआरआई जिउँदो भएको छ, इम्प्लिमेन्ट भएको छैन। अघि यो बीआरआई फ्रेमवर्क अन्तर्गत 10वटा प्रोजेक्ट राखिएको छ। फ्रेमवर्क भनेको चिज के हो भनेदेखि त्यसको जे नियम छ त्यसअनुसार चल्ने भनेको हो त्यो। यसलाई बेसी व्याख्या गर्नु पर्दैन। जस्तो एमसिसीको फ्रेमवर्कमा पर्ने भनेपछि एमसिसीको जे नियम कानुन उसले बनाएको छ, शर्त राखेको छ, त्योभन्दा टसमस हुँदैन अघि। त्यस कारणले यो ऋण हो कि ग्रान्ट हो भनेर यो पनि एउटा अर्को त्यसको महत्त्व छैन, तर यसको महत्त्व चाहिँ नेपाल पोलिटिक्समा अहिले आएको छ। डोनाल्ड लुको कुरा गर्दाखेरि म त्यसमा आउँला अहिले अघि। त त्यहाँ ग्रान्ट भन्ने चिज छ भने हामीले ग्रान्ट पायौँ, यति टाउको किन दुखाउने? त्यहाँ ग्रान्ट छैन, तपाईँले लोनै लिनुपर्छ, त्यसको चाहिँ ब्याज पनि यस्तो हुनुपर्छ या चलन चल्तीको ब्याजभन्दा पनि कम हुनुपर्छ भन्ने त्यहाँ सिस्टम छ भने सहुलियत ऋणमा आयो। नभए त्यहाँ के छ भनेदेखि उसले तपाईँलाई दिएको प्रोजेक्टमा फिनान्स चाहिँ उसले अरेन्ज गरिदिने हो, बन्दोबस्त गरिदिने हो। जहाँबाट उसले फिनान्स लिन्छ त्यसको ऋण त बोक्नै पर्यो, ब्याज त बोक्नै पर्यो। अब कि त चाइनिज सरकारले बोक्नु पर्यो कि प्रोजेक्ट जसले लिनु पर्यो त्यसले बोक्नु पर्यो। त्यस कारणले यो दिमाग खलबलाउने काम हाम्रा जुन नेताहरूले गरिराखेका छन्, अहिले कम्युनिस्टहरू एकतिर भएका छन्, कङ्ग्रेसहरू एकतिर भएर आफ्नो आफ्नो हिसाबले व्याख्या गरेको छ। त्यति बेकुफ इन्डिया, चाइना र ट्रम्प चाहिँ छैन। हेर्नुहोस् है, उनीहरूलाई सबै चिज क्लियर कट थाहा छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, यो जुन भिजिट भयो त्यसमा के देखियो भनेदेखि चाइनाले यो व्यवस्थालाई विश्वास गरेन। चाइनाले नै यो व्यवस्थालाई विश्वास नगरेपछि डोनाल्ड लु र अमेरिका र इन्डियाले त झन् सजिलो भयो नि त उसलाई, त कमन इन्ट्रेस्ट भयो। तिनटैलाई यो व्यवस्था ठिक छैन भनेपछि त यो व्यवस्था त जाने भयो नि त। कसरी त्यो चाहिँ प्रमाणित हुन्छ ज्योति भाइ भनेदेखि यहाँबाट जाँदाखेरि हाम्रो राष्ट्रिय माग के बोकेर जानुभएको थियो ओलीजी? पोखराको ऋण चाहिँ एक्जिम ब्याङ्क चाइनाले दिएको हुनाले उनीहरू त बीआरआई नै भन्छन्, भन्छन् कि भन्दैन अघि, त्यो ऋण चाहिँ दानमा परिणत गर्ने भन्ने मेन एजेन्डा नै त्यो थियो नि त। त्यसको त छेउपुटो टुप्पो कतै पनि आएन, त्यसको त डिस्कस पनि भएन, दिन्थ्यो दिँदैन थियो, वार्ताको टेबलमा राखेको एउटा जवाब आउँथ्यो होला या पछि सोचौँला भन्ने आउँथ्यो। यो ऋण त हामी फेरि बोकेर आयौँ नि त। अगर यो व्यवस्था र यो सरकारलाई टिकाउनु थियो चाइनाले भने उसलाई 32 अरब 30-32 अरब ऋण मिना गर्नु कुनै ठुलो कुरा होइन। जसको चाहिँ जिडिपी 18 ट्रिलियन छ, त्यसलाई मलाई त्यो 32 अरब नेपाली पैसा दिनु कुन ठुलो कुरा हो? त्यो त तपाईँको 30 बिलियन त हो नि, 30 बिलियन पनि हुँदैन, 26 27 बिलियन, 200 चान्चुन बिलियन हुन्छ, हो कि होइन? मिलियन हुन्छ, त्यो करोड हुन्छ, त्यो त केही पनि थिएन नि। त्यस कारणले यो उसले के गरिदियो भनेर भनेदेखि बिआरआई आउटराइट रिजेक्ट भइसकेको थियो। जुन अफिसियल वार्ता भयो त्यसमा बिआरआई त उल्लेख छैन नि, संयुक्त विज्ञप्तिमा बिआरआई त उल्लेख छैन नि त। भनेपछि यसलाई लास्टमा गएर ओलीजीको एउटा फेस सेभिङ इन्डियालाई देखाउन एउटा सर्टिफिकेट दिएर पठाएको, त्योभन्दा अर्को चिज केही पनि छैन। यहाँसम्म चिनको कुरा भयो, त्यस कारणले यसमा टाउको नदुखाउँ। अब तपाईँले रविपट्टिको कुरा निकाल्नुभयो,
होइन, लु र रविको प्रसङ्ग पनि मैले डोनाल्ड लुको भनौँ।
त्यही त म आउँदैछु अघि।
हजुर,
रविको चाहिँ के हो भन्नुहुन्छ भने अहिले सबैजना रविपट्टि लागेका छन्, इभन कङ्ग्रेसका इतर पक्षहरूले पनि रविपट्टि उनीहरूले लागेका छन्। अघि त्यसले के देखाउँछ भनेदेखि रविलाई सहानुभूति देखाएको जस्तो गरेर ओलीजीलाई धनक दिएको हो कम्युनिस्टहरू र बुद्धिजीवीहरूले। एक जहाँसम्म कङ्ग्रेस इतरको छ त्यसले चाहिँ धनक दिएको हो शेरबहादुरलाई, किनभने उनीहरूले त यो गर्ने त रमेश लेखक हो नि त गृहमन्त्री त हो कि होइन? त्यस कारणले यो इन्टरनल राजनीतिसँगको कुरा छ। अब आउनुहोस् लुको कुरा हेर्नुहोस्, होइन? लुको कुरा के हो भन्नुहुन्छ भने अहिले यो आउटगोइङ सरकारको यो मन्त्री हो। अघि लु हुँदाखेरि दुईटा मेन व्यक्ति, एउटा त प्राइम मिनिस्टर नै हुनुभयो, एउटा हाम्रो परराष्ट्र मन्त्री, उनीहरू जानी जानी काठमाडौँमा थिएन। त्यो जुन के अरे इन्भाइरोमेन्टको जुन चाहिँ मिटिङमा जानुभयो हाम्रो परराष्ट्र मन्त्री, त्यो त वातावरण मन्त्री पठाइदिएको भए हुन्थ्यो नि। अमेरिकासँगको सम्बन्ध राम्रो राख्नको लागि त्यो उसलाई पठाएर आफू यहाँ बसेर कुरा गरेको भए हुन्थ्यो नि त। यहाँ कसै कसैले भन्छ हामीले निम्तै गरेको थिएन त्यसै आयो भन्छ, हाम्रो एमालेका नेताहरू मैले सुन्दै थिएँ अघि। निम्तो नगरिकन अमेरिकाको जस्तो के अरे मन्त्री चाहिँ आउँदैन, हेर्नुहोस् त्यसको प्रोटोकल हुन्छ, त्यो एम्बेसीबाट हुन्छ। लु आउँदैछ भन्ने कुरा त उहाँ चाइना हुँदाखेरि नै हामीलाई थाहा थियो नि, यो त न्युजमा र पेपरमा त अफिसियल कम्युनिकेमा नै आइसकेको थियो नि त। त्यस कारणले यस्तो किसिमको बहानाले केही पनि हुँदैन। एउटा चिज के चाहिँ स्पष्ट भएको छ भनेदेखि अमेरिका र इन्डियालाई उहाँहरूको स्पष्टीकरणले चित्त बुझ्दैन, यी दुइटैको, ओलीजी र के अरे हाम्रो आर्जोजीको दुइटैको स्पष्टीकरणले पुग्दैन। अब तपाईँले आयो कि इन्डिया र अमेरिका मिलेर यो सरकारलाई उल्टाउने भन्ने कुरा होइन, मन्त्रीमण्डललाई हटाउने भन्ने जुन कुरा हो, तपाईँ मलाई एउटा कुरा भन्नुहोस् ज्योति भाइ, शेरबहादुर आएर के हुन्छ? के हुन्छ? यहाँ समस्या के छ भने ऋण लिने भन्दा पनि यो 26 खरब रुपियाँ जुन उनीहरूले अफिसियली भनेको छ, म 30 खरब भन्छु, त्यो तिर्ने चाहिँ उपाय के? यो 10वटा जुन प्रोजेक्ट उहाँहरूले लिनुभएको छ, यो 26 खरब रुपियाँ उहाँहरूको हिसाबअनुसार 26-27 खरब जति छ, त्यो तिर्नलाई त्यो प्रोजेक्टले के मद्दत गर्छ? कि ऋणमाथि ऋण मात्रै थपिने हो? ती प्रोजेक्टहरूलाई हामीले यहाँ इम्प्लिमेन्ट गर्दाखेरि त्यसको साउ ब्याज तिर्ने हामीसँग के उपाय छ? त्यसको चाहिँ जवाब हामीले माग्नुपर्ने हो कि होइन? त्यो गर्ने नेतृत्व चाहिने हो कि होइन? पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिलेको वर्ल्डमा नयाँ अर्डर आइसक्यो। भर्खर सिरियामा तख्ता पलट भयो होइन, हाम्रै छेउमा बङ्गलादेशमा तख्ता पलट भयो, हाम्रै छेउमा श्रीलङ्कामा तख्ता पलट भयो, त्योभन्दा पहिले अफगानिस्तानमा तख्ता पलट भयो। हामी त देखिराखेकै छौँ नि यो तख्ता पलट किन हुन्छ, त्यो चिज त्यो वातावरण हाम्रो नेपालमा छ कि छैन हेर्नुपर्ने कुरा त्यो हो नि त। तपाईँ एउटा भन्नुहोस्, इन्डिया र चाइनाको रिलेसन अहिले राम्रो हुँदैछ।
ओलीजी चाइनामा हुँदाखेरि यो कुरा इन्डियन पार्लियामेन्टमा पनि उठेको थियो। इन्डियन पार्लियामेन्टमा इन्डियाको फरेन मिनिस्टर जयशङ्करले के जवाब दियो भनेदेखि इन्डिया र चाइनाको हाम्रो अन्डरस्ट्यान्डिङ भएर हामी त्यसमा धेरै अगाडि बढिसक्यौँ, हामी कन्फ्रन्टेसन होइन कोअपरेसनमा गइसक्यौँ। त्यस कारणले चाइनाले कुनै पनि यस्तो चिज गर्दैन जसले चाहिँ हाम्रो बिचमा चाहिँ फेरि मिसअन्डरस्ट्यान्डिङ होस्। त्यस कारणले नेपालले कुनै पनि त्यस्तो काम गर्न सक्दैन या चाइनाले गर्दैन जसबाट हामी दुईटा देशको चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ फरक आओस् या बाधा आओस् भन्ने कुरा त उसले हाउसमा भनिदियो, पार्लियामेन्टमा भनिदियो। इन्डियाको कुरा त सही छ नि त। त्यही अनुसारले अहिले हेर्नुहोस् त के बोकेर आउनुभयो उहाँले, एउटा कागज मात्रै त बोकेर आउनु भएको छ। प्रोजेक्टमा के अरे यति लगाउने, योदेखि सुरु गर्ने, यो प्रोजेक्टलाई प्रायोरिटी दिने भन्ने कुरा कहीँ के छ त्यसमा? कहीँ पनि छैन नि। एउटा के भयो भन्नुहुन्छ भने तपाईँलाई जग्गा मेरो बेचिदिनुहोस् भन्दाखेरि तपाईँलाई लाल पूर्जाको फोटोकपी दियो, त्योभन्दा बेग्लै कुरा होइन। त्यो आउने बित्तिकै उहाँले एयरपोर्टमा के भन्नुभयो भनेदेखि अब इन्डियाले हामी भिजिट मिलाउँछौँ भनेर परराष्ट्र मन्त्रीलाई नै अर्डर दिनुभयो। इन्डियाले बोलाएन उहाँ जानुहुन्छ कि नबोलाइकन जानुहुन्छ? चाइना पनि उसले बोलाएको होइन नि त, बोलाउ बोलाउ भन्दाखेरि गएको हो। त्यस कारणले इन्डिया र चाइनाले नेपालको कारणले झगडा गर्दैन। त्यो स्टेजमा वर्ल्ड अर्डर पुगिसक्यो। अब झगडा नगर्नको लागि के छ भनेदेखि जसरी चाइनाले यो व्यवस्थालाई समर्थन गरेन, के अरे पोखराको चाहिँ ऋणलाई चाहिँ माफ नगरी ग्रान्टमा परिणत नगरिदिएर जुन चिज देखायो उसले, त्यस्तै इन्डियाले पनि यो व्यवस्थालाई सिद्ध्याउनको लागि अहिलेको जुन खेल भइराखेको छ, रविकै कुरा लिनुहोस् न अब त्यो के हो भन्नुहुन्छ भनेदेखि एउटा वातावरण त क्रिएट हुनु पर्यो नि तख्ता पलट या व्यवस्था पलटको लागि। अब यो व्यवस्था फाल्नको लागि मैले देख्दाखेरि एउटै चिज के छ भने राष्ट्रिय सरकार हो। अब राष्ट्रिय सरकार कस्तो खाले आउँछ? एउटा बङ्गलादेशमा राष्ट्रिय सरकार भयो छ अहिले है, त्यहाँ हिन्दू मुस्लिमको चाहिँ लडाइँ छ, त्यहाँ स्थिरता आएको छैन, स्थिरता नआइकन स्थायित्व हुँदैन। एउटा राष्ट्रिय सरकार बन्यो श्रीलङ्कामा, त्यो राष्ट्रिय सरकारले अहिले स्थिरता ल्याइदियो। भनेपछि देशमा स्थिरता ल्याउनको लागि त्यस्तो किसिमको राष्ट्रिय सरकार चाहियो जसले यो 26-27 खरब रुपियाँ जुन ऋण छ त्यसले एउटा रोड म्याप दिन सक्नुपर्छ हामी जनतालाई।
तर घरेलु राजनीति त यो चिन्तामा केन्द्रित छैन नि त। को सत्तामा जाने, कसले कसलाई ढाल्ने, को सत्तामा जाने भन्ने कुरासँगै केन्द्रित छ घरेलु राजनीति।
यिनीहरू राइट।
यसमा दायाँ बायाँले मलजल कसले कसलाई हालिदिने भन्ने खालको आशीर्वाद लिने एक्सर्साइज पनि छ भन्छन् मान्छेहरू। त्यस अन्तर्गत अहिले चाहिँ सबभन्दा गम्भीर तयारी चाहिँ काङ्ग्रेस फुटाउने तयारी छ भन्ने चर्चा पनि आइराखेको छ। प्रचण्ड धेरै नै उत्साहित भएर गणित मिलाउन लाग्नु भएको छ। नेपाली काङ्ग्रेसभित्र शिखण्डी खोजी भइराखेको छ। त्यो मान्छेको नाम हो शेखर कोइराला भन्न थाले बजारमा मान्छे। के देख्दै हुनुहुन्छ त यो घरेलु राजनीतिमा? तपाईँले भने जस्तो चिन्ता र चासोमा त दलहरू देखिँदैनन्। को सत्तामा जाने, कसलाई पछार्ने र कसलाई चाहिँ घोडाबाट उतार्ने भन्ने खालको कुरामा मात्रै विषय केन्द्रित छ। तपाईँले पनि देख्नु भएको छ। अब यो खालको प्रवृत्तिले चाहिँ कहाँ पुर्याउँछ भन्ने कुरा मैले हाम्रो घरेलु प्रवृत्तिले त हामीलाई त चुनौती दिइराखेको स्थिति छ नि त भन्न खोजेको।
हेर्नुहोस्, घरेलु राजनीतिलाई दुईटा फ्याक्टरले गभर्न गर्छ। एउटा यहाँको परिस्थिति र त्यो परिस्थितिलाई यो बुद्धिजीवीहरू जसले चाहिँ न्यारेटिभ क्रिएट गर्छ, जनतालाई गाइड गर्छ, तिनीहरूमाथि निर्भर गर्छ इन्टर्नली, हो कि होइन? दोस्रो चिज बाहिरको इन्टरफियरेन्स, बाहिरको हस्तक्षेप, त्यो भएन भनेर भने र चेन्जको लागि सहयोग गर्यो भनेर भने, राष्ट्रिय हितको लागि गर्यो भनेदेखि अनि मात्रै चेन्ज आउँछ नि त। तपाईँ एकछिन भन्नुहोस्, त्यो तिनवटा स्टुडेन्टको बलले बङ्गलादेशमा चेन्ज आएको हो? त्यो जनता को मात्रै सपोर्टले श्रीलङ्कामा चेन्ज आएको हो त?
विदेशी पावरले पनि यो करप्ट गभर्मेन्ट हो भनेको हुनाले त्यहाँको आर्मीले साथ दिन सकेन नि। उनीहरूको त मिलिट्री डिप्लोमेसी हुन्छ, इकोनोमिक डिप्लोमेसी हुन्छ, हुन्छ कि हुँदैन? खालि सिधा के अरे नेता टु नेता मात्रै हुँदैन नि। उनीहरूले चाहिँ डिफेन्स फोर्सहरूलाई पनि इन्फ्लुएन्स गरेको हुन्छ। देश बचाउने बेला आयो है भनेर अमेरिका, चाइना, इन्डियाले चाहिँ नेपालमा भन्यो भने हाम्रो सेना बाहिर निक्लिन्छ नि। त्यो चिज इन्टरनेसनल र नेसनल दुइटै सपोर्ट नभइकन सेना बाहिर निक्लिँदैन हेर्नुहोस्। त्यस कारणले के छ भन्नुहुन्छ भने न्यारेटिभ कसरी क्रिएट हुन्छ अब हेर्नुहोस् यहाँ अघि यो ऋण लिने कि ग्रान्ट लिने कुराले जसरी रवि लामिछानेलाई समात्दाखेरि 3 खरब चाहिँ अपचलन भएको रहेछ भन्ने कुरा देखियो, हो कि होइन? अहिले चाइना र नेपालको बिचमा बिआरआईमा ग्रान्ट लिने कि लोन लिने भन्ने कुरामा चाहिँ अहिले जुन विवाद सुरु भएको छ या यो एउटा राष्ट्रिय टपिक भएको छ छलफलको, त्यसमा चाहिँ के देखियो भनेदेखि अब मान्छेको मनमा हामीलाई करिब करिब 27 खरब रुपियाँ चाहिँ ऋण छ भन्ने देखियो। यो 27 खरब तिर्नुपर्छ कि पर्दैन हामीले? बहस त्यसमा हुनु पर्यो, नेतृत्व त्यसमा जानु पर्यो। अस्ति तपाईँले नै भर्खर लिनुभएको डाक्टर सुरेन्द्र केसीको मैले इन्टरभ्यू सुन्दै थिएँ। उहाँले के भन्नुभयो भनेदेखि हामी 20 जना मिलेर अब चेन्ज गर्नुपर्छ, तर समस्या के छ भने को लिडर हुने, कसले पैसा हाल्ने भन्ने कुरा छ। आखिर उहाँहरू जस्तो बुद्धिजीवी र के अरे अहिले सडकमा उत्रेको दुर्गा प्रसाई, रमा सिंहहरू, के अरे केशवबहादुर विष्टमा के फरक? उहाँहरू 20 जना मान्छेहरूले चाहिँ अब हाम्रो देश चाहिँ 26 खरब ऋणमा डुबिसकेको छ, यिनीहरू हो दोषी भनेर प्रमाणित गर्नु पर्यो कि परेन उहाँहरूले? म त उहाँहरूलाई के भन्छु भनेदेखि नेतृत्व लिने होइन, तपाईँहरूले यो देश बचाउनु छ र तपाईँहरू अगर सही मानेमा चाहिँ देशप्रति चाहिँ लोयल हुनुहुन्छ र देश बाँचोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले नेतृत्व जन्मिने बाटो चाहिँ बनाइदिनुहोस् न। यो 27 खरब हामीलाई ऋण लिएर अहिले हामी चाहिँ बिआरआईको ऋण लिउँ कि अनुदान लिउँ भनेर हामी बाज्ने कि यो 26 खरबले त हामीलाई डुबाइसक्यो नि त। 3.5 खरब रुपियाँ त हामी साउ ब्याज तिर्नु पर्दो रहेछ, हामीलाई तलब खाने पैसा चाहिँ राजस्वबाट आउँदो रहेछ। भनेपछि यसको चाहिँ कुरा किन बहस गर्दैन र रवि लामिछानेको बहस गर्छौँ हामी? अब मेरो डाक्टर सुरेन्द्र अरू केसी जस्ता विद्वानहरूलाई मेरो सल्लाह, मेरो अलिकता उहाँप्रति अलिकता सफ्ट कर्नर पनि छ, मलाई पहिले थाहा थिएन तर उहाँ धरानबाटै शिक्षित हुनुहुँदो रहेछ, धरानकै सोसाइटीबाट उहाँको पनि माइन्ड सेट माइन्ड फ्रेम तयार भएको हुनाले म धरानमै जन्मेको, उहाँ पढेको कलेज धरानको जुन कलेज हो त्यसको उद्घाटनमा ऋषिकेश शाह आउनु भएको थियो। म ऋषिकेश शाह सँगसँगै मञ्चमा थिएँ, म त्यो उद्घाटन समारोहको एउटा गेस्ट, अनर्ड गेस्ट थिएँ म। त्यस कारणले मेरो प्रेम धरानप्रति छ, जो धरानबाट प्रोडक्ट भएर आएको छ त्यसप्रति म छु। धरान हाम्रो देश, हाम्रो ठाउँ मोस्ट एजुकेटेड ठाउँ हो। हामी डेमोक्रेट्स हौँ। त्यहाँका कम्युनिस्टहरूको बाहुल्य भए तापनि त्यहाँ डेमोक्रेट कम्युनिस्टहरू हो। त्यस कारणले उहाँको पनि सोच त्यही हुनुपर्छ भन्ने मेरो सोचाइ भएको हुनाले म तपाईँकै च्यानलबाट आम जनतालाई यी 20 जना 25 जना कतिजना हुनुहुन्छ, अब हामी बिआरआईको कुरा सिद्ध्यौँ, जबसम्म बिआरआई हामी ल्याउँदैनौँ तबसम्म केमा ल्यायो केमा ल्याएन त्यो बेग्लै कुरा, अहिले त्यो समस्या छैन। तपाईँले बुहारी भित्राउनु भएकै छैन, बुहारीको कुरा छिन्नु भएकै छैन, बुहारीको नाप नक्सा किन गर्नुहुन्छ तपाईँ? कारणले यो तपाईँले जुन भन्नुभयो इन्टरनल पोलिटिक्समा जनतालाई जागरुक पारेर यहाँ चाहिँ चेन्जको परिवर्तन ल्याउने काम डाक्टर केसी जस्ता मान्छेहरूको हो। मैले चाहेको पनि त्यही हो। मैले के चाहेको भनेदेखि उहाँले अर्को चिज के भन्नुभएको छ भने यो गुलाम प्रवृत्ति भयो कार्यकर्ताको हो, गुलाम प्रवृत्ति हो। अहिले हामी कङ्ग्रेस भन्दाखेरि शेरबहादुर सम्झिन्छौँ, एमाले सम्झिँदाखेरि ओली सम्झिन्छौँ, माओवादी सम्झिँदाखेरि हामी को नाम लिँदाखेरि हामी प्रचण्ड सम्झिन्छौँ, त्यो 9 लाख 9.5 लाखलाई हामी सम्झिन्छौँ, तिनीहरू त कङ्ग्रेसै होइन भन्ने जस्तो किसिमको हामी व्यवहार गर्छौँ र पो शेरबहादुरको शरणमा पर्छौँ। ती 5.5 लाख एमालेका चाहिँ कार्यकर्तालाई हामी व्यवस्था गरेर खालि ओलीको कुरा गर्छौँ, ओलीकै गुणगान गर्छौँ र पो उनीहरू पनि ए ओलीकै हामीले पनि गुलामी गर्नुपर्ने रहेछ भन्ने कुरा आउँछ। त्यो गुलामीको माइन्डसेट र हामीलाई डुबाएको यो 26 खरबले त हामीलाई डुबाइसक्यो भन्ने कुरा र अगाडिको चाहिँ प्लान लिएर डाक्टर केसी जस्ता अरू पनि जतिजना हुनुहुन्छ उहाँहरूलाई मेरो एकदम अनुरोध हो, हाई टाइम, उहाँ पनि 70 वर्ष पुगिसक्नुभयो, म त उहाँहरूभन्दा 8-9 वर्ष जेठो छु, मेरो त टाइम पनि छैन, म उहाँहरू जस्तो स्पष्ट बोल्न पनि सक्दिनँ, उहाँहरू जतिको मसँग ज्ञान पनि छैन, उहाँहरूलाई बेसी सुन्छन् पनि, तपाईँहरूका स्टार स्पिकर मध्येको एउटा हो उहाँ, म त त्यो स्टार स्पिकर पनि होइन। मेरो उहाँहरूलाई अनुरोध के छ भने यो वातावरण बनाइदिनुहोस् र नेपाल बचाइदिनुहोस्। तपाईँहरूले त्यो वातावरण बनाइदिनु भयो भनेर भने चाइना, इन्डिया, अमेरिकालाई यहाँ हामीलाई स्थिरता ल्याउनलाई साथ दिन कर लाग्छ भने, किनभने नेपालमा अस्थिरता र चाहिँ उग्रवादीहरूको चाहिँ एक्सट्रिमिस्टहरूको चाहिँ कन्ट्रोल भइदियो भनेर भने हाम्रो देश रहँदैन र उनीहरूलाई पनि अशान्ति हुन्छ। इन्डिया र के अरे चाइनाको बिचमा लडाइँ हाम्रो कारणले चाहिँ हुनु हुँदैन।
श्याम सर, तपाईँले भन्नुभयो एउटा बौद्धिकहरूले कस्तो खालको भूमिका खेल्दिने भन्ने कुरामा तपाईँले एक खालको व्यक्तित्वको नामै लिएर पनि तपाईँले एउटा अपिल गर्नुभयो, सुझाव पनि दिनुभयो, यो महत्त्वपूर्ण छ। तर मैले तपाईँलाई जिज्ञासा राखेको कुरा के हो भने परिवर्तन आवश्यक छ। परिवर्तन यो व्यवस्था र प्रणालीसँग अन्तर्राष्ट्रिय समुदाय पनि सन्तुष्ट भएनन्, उनीहरू पनि विश्वस्त आश्वस्त छैनन्। दुईटा छिमेकी आफैमा यहाँको यो सिस्टमले असुरक्षाको स्थिति महसुस गरिराखेका छन् भन्ने तपाईँको निष्कर्ष छ, विश्लेषण तपाईँको यो छ। यस्तो स्थितिमा यो व्यवस्थाका विरुद्ध यो व्यवस्थालाई अस्वीकार गर्नेहरूले विकल्पको परिवर्तनको अर्को वैकल्पिक बाटोलाई समर्थन नगर्ने भन्ने कुरा त हुँदैन होला। यदि त्यस्तो हो भने अबको परिस्थिति चाहिँ कता जान्छ त भन्न खोजेको मैले तपाईँसँग।
तर उहाँ ठिक हो, तपाईँले सही कुरा भन्नुभयो अघि, तपाईँले प्रचण्डजीहरूको कुरा गर्नुभयो, कङ्ग्रेस फुट्ने कुरा गर्नुभयो। हाम्रो टाइममा टाउको दुख्दाखेरि हामी एनएसिन र एस्प्रो भन्ने दबाई खान्थ्यौँ, त्यो आज बजारमा छ? छैन नि। अहिले म गएर एस्प्रो र एनएसिन खोज्न थाल्यो भने बजारमा पाइँदैन नि ज्योति भाइ। पुरानो सिस्टमले अब राजनीति चल्दैन। आज हात हातमा के अरे इन्फर्मेसन छ, हात हातमा ज्ञान छ। तपाईँलाई पहिलेको जस्तो स्कुल र पेपर पढ्नु पर्दैन, तपाईँहरूले ज्ञान फैलाइदिनु भएको छ। अघि मैले जुन बुद्धिजीवीहरूलाई सुरेन्द्र केसीजीको नाम लिएर भने मैले, त्यो उहाँहरूलाई के दिएको छ भने उहाँहरूले पनि तपाईँहरूकै यो टेक्नोलोजी युज गरेर नै यति पपुलर हुनुभएको छ। यो टेक्नोलोजी नभए उहाँको पनि अस्तित्व थिएन। त्यस कारणले हामीले हेर्ने के हो भनेदेखि यो 21st सेन्चुरीको कसको लागि हो यो 21st century? यो हाम्रो लागि 21st century होइन, यो सुरेन्द्र केसीको लागि 21st century होइन, यो भीमार्जुन आचार्यको लागि होइन, यो विजय पाण्डेको लागि होइन, यो तपाईँहरूको लागि हो। तपाईँहरूलाई सही डाइरेक्सनमा हामीहरूले पुर्याउन सकेनौँ भनेर भने हामीले पनि समाजप्रति, आफ्नो देशप्रति राष्ट्रघात गरेको ठहर छ। अब यसको एउटै उपाय के छ भन्नुहुन्छ भने आखिरमा देश छोडेर नजाने यी पोलिटिकल कार्यकर्ताहरू छन् नि त, उनीहरूलाई त एक प्रकारको भूत सवार छ। आफूलाई यहाँ बाँच्नको लागि कि शेरबहादुरको खुट्टा समात्नु छ कि ओलीको समात्नु छ। तिनै केटा भाइ बहिनीहरूलाई चाहिँ हामीहरूले बाटो देखाइदियौँ र गाइड गरिदियौँ भनेदेखि तिनीहरू नै सक्षम छन् भने तपाईँ नै सक्षम हुनुहुन्छ ज्योति भाइ,
त्यसको मतलब के गलत नेतृत्व विरुद्ध विद्रोह हुन्छ, हुनु स्वाभाविक छ भन्ने हो कि विभाजन हुन्छ भन्ने कुरा हो कि के हो त तपाईँले भन्न खोज्नुभयो?
गर्नुपर्छ। सुन्नुहोस् न, यो चिज कस्तो हो भन्नुहुन्छ भनेदेखि तपाईँको घर खेत सबै लिलाम भइसक्यो, मतलब डिकमा चढिसक्यो, तपाईँको ऋणले तपाईँलाई भ्याउँदैन भनेपछि तपाईँ उही खोक्रो खोल ओढेर मात्रै बाँच्नु भएको छ भन्ने कुरा त प्रमाणित भयो नि त। यो हामी 26.5 खरब रुपियाँ, जसले 7 खरब रुपियाँ चाहिँ वर्षको ऋण नकाटिकन देश चल्दैन, हरेक साल 5-7 खरब चाहिँ हामीलाई ऋण बढ्छ। हामी यो ऋणबाट मुक्त हुने बाटो छैन भनेपछि त देशले नै आत्महत्या गर्छ नि, देश त अर्कोले लान्छ नि त। त्यसबाट बचाउने काम चाहिँ कसको त भनेदेखि यो 9.5 लाख कङ्ग्रेसियाको हो, 5.5 लाख एमालेका हुन्, तिनीहरू त 21st सेन्चुरीका केटाहरू हुन् नि। शेरबहादुरको दिन गइसक्यो, ओलीको दिन गइसक्यो, प्रचण्डको दिन गइसक्यो, अब तपाईँहरूको दिन हो भने मैले नेतृत्व लिन खोजेर हुन्छ ज्योति भाइ? मैले त तपाईँहरूलाई नेतृत्व लिनुहोस् भन्नुपर्छ, तपाईँहरूमा युनिटी बनाउनुपर्छ, तपाईँहरूमा एक सोच, एक किसिमको सोच, युनिफर्म सोच ल्याउन सक्नुपर्छ, तपाईँहरूलाई एउटा युनिफर्म विकासको मोडल तपाईँहरूको दिमागमा हालिदिन सक्नुपर्छ हामीले। त्यो चिज कहाँबाट हुन्छ भनेर भने यिनै पार्टीका कार्यकर्ताहरूले विरोध नगरिकन, अलि एकछिनलाई म तपाईँलाई इन्डियामा फेरि लगेँ, हेर्नुहोस् तपाईँले सुरु गर्नुभएको थियो इन्डियाको कुरा लिएर मलाई अघि। अहिले कङ्ग्रेस आईको नेतृत्वमा इन्डिया गठबन्धन भन्ने विरोधी गठबन्धन छ कि छैन त्यहाँ अघि, जसको सबैभन्दा ठुलो घटक कङ्ग्रेस आई हो है, त्यहाँ अहिले विद्रोह हो। हेर्नुहोस्, त्यहाँको अरू सेकेन्ड ठुलो घटक भनेको सोसलिस्ट पार्टी हो, समाजवादी पार्टी हो, युपीको अखिलेशको है, ममताको बङ्गला के टिएमसी भयो हो कि होइन, एनसिपी शरद पवारको हो, उद्धव ठाकरेको पार्टी हो, यिनीहरूले त विरोध गरिसके नि। आरजेडी लालु प्रसादको यादवको अखिलेशकोले विरोध गरिसके, हामीलाई ममताले लिड गर्नुपर्छ भनिसकेपछि अगर शेरबहादुरको पछाडि यी 9.5 लाख लाग्ने हो भनेर भनेदेखि त राहुल गान्धी त शेरबहादुर र राहुल गान्धीमा केही पनि फरक हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा पार्टी फुट्नु हुँदैन। शेरबहादुरले अगर चलाउन सक्दैन भने शेरबहादुरलाई हटाउनुपर्छ, त्यो चाहिँ शेरबहादुरलाई थाहा छ नि त, ऊ त पार्टी फुटाएर गएको हो कि होइन, गिर्जाबाबुसँग पार्टी फुटाएर गएको, पार्टी फुटेर जाँदाखेरि केही पनि हुँदैन भन्ने कुरा त्यो गल्ती इतर पक्षले गर्नु हुँदैन। फेरि त अहिले मेन पार्टीमा नआइकन त शेरबहादुरजी आज शेरबहादुर त हुनुभएको छैन नि, कि हुनुभएको छ भाइ भन्नुहोस् त। अनि यो चिज 9.5 लाखले चाहिँ बुझुन् न, तिनीहरू त पढे लेखेका छन् नि। तपाईँको जुन चिजले तपाईँको बाटो रोकेको छ, तपाईँको बुवाले चाहिँ म सही गर्दिनँ भन्नुभयो, एकछिनलाई भन्नुहोस् अघि, तपाईँलाई अंश दिन गर्नु भएन भने अंश माग्ने त अदालतबाट कानुनले त तपाईँलाई त अधिकार दिएको छ नि संविधानले, छ कि छैन? त्यो किन नमाग्ने? अहिले 9.5 लाखले सही गरेर शेरबहादुरजीपट्टि हाम्रो विश्वास छैन भनेर लेखिदियोस् त। शेरबहादुरजीलाई मोदीले ढिम्की नै दिँदैन, ट्रम्पले ढिम्की नै दिँदैन, सीले ढिम्की नै दिँदैन नि। अहिलेको जस्तो आज भाग्नु परेको जस्तो भाग्नु पर्दैन, त्यति चाहिँ गरिदिनु नि। त्यतापट्टि हाम्रो बुद्धिजीवीहरूले किन गर्दैन? अब समय छैन। किन समय छैन म तपाईँलाई भनिदिन्छु भने हामीलाई सहयोग गर्ने चारवटा ठुला देश हुन्, अर्कोले हामीलाई सहयोग गर्दैन। एउटा अमेरिका हो, जतिसुकै हामीले अमेरिकालाई गाली गरे पनि चाहिँ अहिले वर्ल्ड पावर त्यही नै हो। अघि अहिले चाइनाले टेक ओभर गर्न सकेका छैन, उसलाई नाग्न सकेका छैन, चाइनाले वर्ल्डलाई डोमिनेट गर्न सकेका छैन, पहिलो कुरा त्यो। जतिसुकै हामीले डेमोक्रेट्सहरूले या कङ्ग्रेसले सीको विरोध गरे पनि, कम्युनिस्टको विरोध गरे पनि सेकेन्ड लार्जेस्ट शक्ति त चाइना हो नि। जतिसुकै इन्डियाको विरोध गरे पनि, यी कम्युनिस्टहरूले विरोध गरे पनि थर्ड लार्जेस्ट शक्ति त त्यो हो नि त। टेक्निकली अमेरिकाको बराबर त रसिया हो नि त। यी चारवटा देशसँग हाम्रो डाइरेक्ट सम्बन्ध छ भने किन डाइरेक्ट सम्बन्ध छ हेर्नुहोस्, इन्डिया र चाइनाको अर्थतन्त्रसँग अमेरिकाको अर्थतन्त्र जोडिएको छ, त्यो त मान्नुहुन्छ भाइ। त्यस कारणले यी दुईटालाई छोड्न सक्दैन अमेरिकाले।
अहिले रसियासँग इन्डिया र चाइनाको अर्थतन्त्र र विकास र सुरक्षा जोडिएको छ भनेपछि अमेरिकामा पनि त्यसलाई पनि ल्याउन कर लाग्यो कि लागेन? हामी यस्तो ठाउँमा छौँ, हाम्रो किन कुरा हुन्छ, मालदिप्सको कुरा किन हुँदैन, अरू अफ्रिकन देशको किन कुरा हुँदैन? किनभने हामी यस्तो ठाउँमा छौँ कि हामीबाट विकासको मूल फुट्न सक्छ। कसरी भन्नुहोस् न, हो कि कसरी भन्नुहुन्छ भने हामी त्यो भन्ज्याङ हो क्या, निकास हो, टनल हो, जसबाट चाइना र इन्डिया र रसियाको चाहिँ ट्रेड लिङ्क सस्तो, छिटो, छरितो र इकोनोमिकली भाइबल र रिस्क बिनाको बाटो हाम्रै हो, जसले चाहिँ चाइनाबाट गएर तपाईँ मिडल इस्ट पुग्नुहुन्छ, युरोप पुग्नुहुन्छ, अनि तपाईँ एटलान्टा पार गर्नेपछि एटलान्टिक ओसन पार गर्ने बित्तिकै हुन्छ। त्यो ठाउँमा हामी छौँ। हामी त्यो दुई ढुङ्गाको तरुल मात्रै होइन, त्यो तरुललाई नबचाएदेखि खानै पाउँदैन यी दुईवटा देशले। त्यो ढुङ्गाले त खाँदैन, तर बचाउने काम त हाम्रो हो नि। त्यो तरुललाई ल्याएर हामी त तरुल खान्छौँ नि त, त्यसैमा हाम्रो सर्भाइभल छ भनेर भने हामी किन यसरी आत्तिएको भने, यी हाम्रो बुद्धिजीवीहरू किन आत्तिएको, यी भाइ बहिना 9.5 लाख किन निराश भएका? विद्रोह उनीहरूले गर्नुपर्छ, यी 5.5 लाखले विद्रोह गर्नुपर्छ। तपाईँहरू यसको मेन तपाईँ क्याटलिस्ट तपाईँहरू हो। तपाईँहरूको क्यामेराले गलत देखाइदियो भने देश गलत दिशामा जान्छ, गलत देखाउनु भयो भने गलत दिशामा। यो तपाईँहरूलाई मेरो सल्लाह हो भाइहरूलाई। अघि
श्याम सर, तपाईँको जुन विश्लेषण छ नि, 9 लाख 5 लाख 10 लाख पार्टीभित्रका कार्यकर्ताहरूले विद्रोह गर्नु पर्यो, जाग्नु पर्यो, यो कुरा बुझ्नु पर्यो भन्ने जुन कुरा छ, तपाईँको बढी जोड यही कुरामा छ। तर अहिलेसम्म तपाईँ हामीले आज संवाद गर्दै गर्दाको अवस्थासम्म हेर्दा पार्टीभित्रका कार्यकर्ता पङ्क्तिले यो भूमिका खेल्लान् भन्ने विश्वास गर्न सकिने त्यस्तो चित्र दृश्य छैन।
किन छैन?
तपाईँले जोड दिनुभएको छ कि उनीहरू जाग्नुपर्छ, उनीहरू जाग्नुपर्छ भन्ने कुरालाई जोड दिनुको पछाडि अर्को राजनीतिक शक्ति पैदा हुन चाहिँ सक्दैन भन्ने खालको बुझाइ हो तपाईँको?
अर्को किसिमको राजनीतिक शक्ति आयो भने हामीलाई विकास गर्न, हाम्रो आर्थिक स्थिति सुधार्नलाई फेरि हामीलाई 5 वर्ष पर्खिनुपर्छ, फेरि 5 वर्ष पर्खिनुपर्छ। त्यसको उदाहरण बङ्गलादेश र श्रीलङ्का लिउँ। श्रीलङ्कामा अहिले चुनाव भएर कम्युनिस्टहरूको लेफ्टहरूको सरकार आयो, उदय
अब नयाँ राजनीतिक दलको उदय चाहिँ ढिलो हुन्छ, त्यसले हामीलाई पछाडि पार्छ भन्ने हो।
हामी पर्खिन सक्दैनौँ भने तपाईँलाई तुरन्तै अपरेसन गर्नुपर्ने केस छ भने तपाईँलाई 6 महिना पछाडिको अपरेसनको डेट दिएर अपरेसन त गरिदिने भयो फ्रीमा, तर 6 महिनापछि दियो भने तपाईँ मरेपछि त्यो अपरेसनको के काम भने? देश खाली भइसक्यो। हेर्नुहोस् न, 1 करोड मान्छे बाहिर गइसके, अहिले यहाँ 50 लाख विदेशी आएर बसेका छन्। हाम्रो खेती धान त काटिराखेकै छन् नि, घर बनिराखेकै छन् नि त, हाम्रो ट्रान्सपोर्टेसन सप्लाई भइराखेकै छ नि त, यहाँ कुनै पनि काम त रोकिएको त छैन। त कसले गरिराखेको छ यो सोच्नु नि बुद्धिजीवीहरूले। कोही विदेशी आएर गरिराखेको छ। अब त अहिले त बङ्गलादेशबाट पनि बाहिर आएर यहाँ रोहिङ्ग्याहरू पनि आइसके, बर्माबाट आइसके, यहाँ छन् कि छैनन् रोहिङ्ग्या? अघि योभन्दा पनि खतरनाक के छ भने जब यसरी इजिली विदेशीहरू इन्डियनहरू आएर यहाँ काम गरिराखेका छन् भने हामी एक प्रकारले फिजी भइसकेको छौँ। त्योभन्दा पनि खतरनाक चिज के छ भने अहिले बङ्गलादेशको कारणले चाइना के अरे इन्डियामा हिन्दू मुस्लिमको चाहिँ तनाव छ कि छैन? हाम्रो ओपन बोर्डर हो। जसरी लेबननलाई चाहिँ हिजबुल्लाले कन्ट्रोल गरेको थियो, हमासले प्यालेस्टाइनलाई कब्जा गरेको थियो, हुटीले यमनलाई कब्जा गरेको छ, आइएसआइएसले अहिले पनि सिरियामा अहिले इजरायलले बमिङ गरिराखेको छ। कहाँ गरेको छ थाहा छ तपाईँलाई? त्यहाँको आर्म्स डिपोलाई। किनभने त्यहाँ 4वटा 5वटा फ्याक्सन छ, त्यसैमा लुटेर फेरि लडाइँ हुन थाल्यो भनेदेखि त्यसको असर इजरायललाई पर्छ नि त। त्यस्तै कुनै यहाँ संस्था पसिदियो र यी गरिब नेपालीहरू मधेसतिरका हाम्रा पनि मुस्लिम समाज छन्, ती सबैलाई गर्यो भने जो मान्छे युक्रेनमा लड्न जान सक्छ, जो मान्छे अर्को देशमा गएर लड्न जान सक्छ, आफ्नो बाँच्नको लागि हो नि त। त्यसले त्यो उग्रवादी पन्थ के अरे पास लिँदैन, त्यो बाटो लिँदैन भन्ने ग्यारेन्टी के? दुनियाँ त्यसतिर पुगिसक्यो। हामी ओपन बोर्डर नभएको अहिले हेर्नुहोस् त, टर्कीबाट अहिले के अरे जुन उनीहरूका विस्थापितहरू थिए सिरियाका, तिनीहरू जान खोज्दैछन्। जो अमेरिकामा छन् तिनीहरू आउँदैनन् नि, जो अस्ट्रेलियामा छन् तिनीहरू आउँदैनन् नि त। किन छोडेर आउँछ सिरिया, किन जान्छ? किनभने त्यहाँ स्थायित्व नभइकन कोही पनि जाँदैन।
श्याम सर, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि, तपाईँले यो विश्लेषण र आशय व्यक्त गर्दै गर्दा स्थायित्वको कुरा त यहाँ पनि त अब सम्भावना देखिँदैन, किनभने कसले कसलाई ओह्राल्ने भन्ने अघि मैले भनिहालेँ। त्योभन्दा फरक कुरा चाहिँ पछाडि धकेलेर भए पनि, समयलाई अझै पछाडि 5 वर्ष ढिलो गरेर भए पनि एउटा बवन्डरद्वारा नै समाधान निकाल्नुपर्छ भन्ने मनोविज्ञानमा पुगिराखेका छन् अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छेको बुझाइ छ। त्यही अनुरूप उनी रवि लगायतको प्रवृत्तिलाई बढी बोक्न चाहन्छन्, यसैलाई नयाँ देख्न चाहन्छन्, भन्न चाहन्छन्। सहकारी ठगी घोटाला अराजकता जे अहिले देखा परेको छ यो नै परिवर्तनको सूत्रधार हो भन्ने कुरालाई भजाएर आफ्नो उल्लु साध्न चाहन्छन् पुष्पकमल दाहाल प्रचण्ड भन्ने खालको आरोप उनीमाथि छ। उनका अभिव्यक्ति हेर्दा लगभग हो कि भने जस्तो आशंका पनि गर्न सकिने ठाउँहरू छन्। तपाईँ के देख्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड के भनिरहेका छन्? अब समाधान दलभित्रको समझदारी र दलभित्रका सचेत कार्यकर्ताको जागरुकताबाट भन्दा पनि दुर्गा प्रसाई र रवि प्रवृत्तिले पैदा गरेको परिस्थितिबाट एउटा भूमिका खेल्ने ठाउँमा त्यसको नेतृत्व, त्यो प्रवृत्तिको नेतृत्व गर्ने ठाउँमा चाहिँ प्रचण्ड अगाडि गइराखेका छन्। यो घातक बाटो हो र यो घातक बाटो चाहिँ अब प्रचण्डको बाटो हो भन्ने खालको निष्कर्षमा कतिपय एमाले नेता पुगेका हुन् कि भने जस्तो देखिन्छ। प्रचण्डका अभिव्यक्ति पनि यही पेरिफेरीबाट आइराखेको देखिन्छ। तपाईँ के देख्नुहुन्छ?
अहिले बिहारमा लालु प्रसाद जिम्दैछ। लालुको टाइमको जुन मोस्ट पपुलर थियो लालु बिहारमा, किनभने उसले जातीय राजनीति गर्यो, पैसाको राजनीति गर्यो, मसलको राजनीति गर्यो। अहिले लालुलाई कसैले टेर्दैन, किनभने त्यो जमाना गयो। नेपालमा पनि अराजकताको राजनीतिले राज्य गर्छु भन्ने जमाना गयो। त्यसको कारण तपाईँहरू हो। म अझ पनि तपाईँहरूलाई यो चिज भन्दै, अघि मैले तपाईँहरूको इम्पोर्टेन्स बताएको, किनभने उनले जुन चिज भन्दैछन् त्यो चिजको खण्डन, चित्त बुझ्दो खण्डन नपढेका नेपालीको कान कानमा आँखा आँखामा तपाईँहरूले पुर्याइदिएको छ। तपाईँहरूले गलत चिज प्रसारण गरिदिनु भयो भनेदेखि यस्तै उग्रवादीहरू र अशान्तिमा राजनीति गर्ने खेल सिद्धिँदैन नेपालमा। तर तपाईँहरूले बहुत ठुलो सेवा गर्नुभएको छ नेपाललाई। यो 21st सेन्चुरीको टेक्नोलोजीमा जति तपाईँहरूले युज गर्न सकेको छ त्यति नै यिनीहरूले मिसयुज गरेका छ हाम्रा नेताहरूले। हेर्नुहोस्, उनीहरूको कुरा कसैले पत्याउँदैन। हेर्नुहोस्, आज यी बुद्धिजीवी जति पनि विश्लेषकहरूको कुरा किन सुन्छन्? केही चिज नयाँ भन्छ कि 10 किसिमको विचार आउँछ कि एउटै चिजको 10 किसिमको व्याख्या हुन्छ, कुन चाहिँ उसलाई सुटेबल छ भन्ने त्यो मकै पोल्ने त्यो बहिनी भाइ जो छ त्यसले बुझिराखेको हुन्छ, तपाईँहरूले बुझाइराखेको हुन्छ। त्यसमा टेक्निकल वर्ड छैन क्या। यहाँ सामन्तीवाद भनेको छ, कोनी के भनेको छ, साम्राज्यवाद भनेको छ, त्यसले मकै पोल्नेलाई के फरक परेको छ? छैन नि। उसलाई त बिहान दिनभरि बेचेर छोराछोरीलाई बिहान बेलुका खुवाएर स्कुल पढाउनु पाए पुगेको छ। त्यो वातावरणको क्रिएट तपाईँहरूले गरिदिएको छ। त्यस कारणले यो अहिले के छ भन्नुहुन्छ भने यसलाई विदेशीहरूले पनि हावा दिएर यसैमा यिनीहरूलाई डुबाइदिन्छ। हेर्नुहोस्, यो कुशासनकै फोहोरमा शेरबहादुरलाई डुबाइदिन्छ, शेरबहादुरका मतियारलाई डुबाइदिन्छ, तपाईँको ओलीका मतियारहरूलाई डुबाइदिन्छ। त्यसको एउटा लक्षण देख्नु भएको छ। अहिले शेरबहादुरजीले ओलीको विरोध गर्नुभएको छैन, राम्रो काम गरेको छ भनेर त अस्ति विराटनगरमा भन्नुभयो कि भन्नु भएन? विरोध गर्ने को छ?
रामशरण महतजी हुनुहुन्छ अनि एनपी साउद हुनुहुन्छ, हो कि होइन? दुइटै शेरबहादुर ग्रुपको हो कि होइन? दुइटै विदेश मन्त्री भइसकेको हो कि होइन? उनीहरूले त चाइनिज फरेन मिनिस्टरसँग कुरा गरिसकेको छ, इन्डियन फरेन मिनिस्टरसँग कुरा गरिसकेका छ, अमेरिकन फरेन मिनिस्ट्रीसँग कुरा गरिसकेका मान्छे हो नि त। यिनीहरू त तपाईँ हामी जस्तो के अरे सम्पर्क नभएको मान्छे त होइन नि। उनीहरूलाई त थाहा छ नि चाइनिजले के चाहन्छ, इन्डियाले के चाहन्छ, अमेरिकाले के चाहन्छ भन्ने थाहा छ नि त। उनीहरूले पनि के देखिसके भनेदेखि शेरबहादुरजीले जुन राजनीति गर्दै हुनुहुन्छ कि गगन थापालाई अगाडि सार्दै हुनुहुन्छ र के अरे शशाङ्कलाई सार्दै हुनुहुन्छ भन्ने जुन अहिले न्यारेटिभ छ बजारमा र कङ्ग्रेसभित्र चाहिँ शेखर एक्लै पर्यो भन्ने कुरा होइन। शेरबहादुरजीको विरोधमा यिनीहरूको विचारको विरोधमा यिनीहरू उभिसके। किनभने शेरबहादुरजी हटेर गगन थापाबाट चाहिँ उसको राजनीति, साउथको राजनीति, रमेश लेखकको राजनीति र उसको राजनीति के अरे राजनीति सुरक्षित हुँदैन। हिजो मात्रै निधिले विरोध गरे विमलेन्द्रले, सुन्नुभयो नि त अघि। अब एक दिन प्रकाशमानले पनि विरोध गर्छ। त्यसले के देखाउँदैछ भनेदेखि शेरबहादुरजीले जसलाई समर्थन गर्नुहुन्छ तिनीहरूको विरोधमा यिनीहरू उभिन्छन् भन्ने देखेको छ र त्यो शेरबहादुरको क्यान्डिडेटको अगेन्स्टमा जान्छ, त्यो पनि देखिसक्यो। यो स्पष्ट राजनीति भनेको चिज आज यतापट्टि पल्ला भारी छ भने भोलि त्यतापट्टि भारी हुन्छ। परिस्थितिले राजनीति घुमाउँछ, मान्छेले घुमाउन सक्दैन। हेर्नुहोस्, त्यस कारणले शेरबहादुरको दिन सिद्धिसके। तपाईँ सोच्नु भएको छ गगनले जितेर भोलि प्राइम मिनिस्टर आउँछ सभापति, शेरबहादुरजीले जसलाई समर्थन गर्नुहुन्छ 9.5 लाखले त भोट हाल्छन् होला नि, प्रतिनिधित्व तिनीहरूले छान्छन् होला नि त। त्यसै बेलामा तपाईँ देख्नुहुन्छ के हुन्छ भन्ने कुरामा। तर त्योभन्दा पनि डरलाग्दो कुरा कङ्ग्रेसमा के छ भने 6 महिना त्यसै एक्सटेन्ड गर्न सक्नेछ, हो कि होइन? महाधिवेशन एक वर्ष उहाँले के सभापतिले गर्न सक्नेछ, 1.5 वर्ष त उहाँले गर्न सक्ने हुनुभयो नि, त्यसलाई चाहिँ रोक्नुपर्छ यो 9.5 लाखले, होइन। त्यस कारणले कङ्ग्रेस फुट्दै फुट्दैन, कङ्ग्रेस फुट्नु पनि हुँदैन। हामीले कुनै पनि पार्टीलाई फुट्नेको उसमा होइन, हामीहरूले के हो भने यसको रुट कज के हो त, नेतृत्व हो नि त।
त्यसको मतलब फुटाउ र अराजकताको उल्लु सादा भन्ने कुरामा प्रचण्डको जुन नीति हो त्यो सम्भव छ छैन भन्ने कुरा हो तपाईँको।
फेल खाइसक्यो त्यो। एउटा के अरे यो चेन्जको लागि एउटा बाटो हुनसक्छ, उसलाई डोराउनको लागि म यसरी गरेर हुन्छु कि भनेर यो चेन्जमा पनि उसले साथ दिने एउटा आधार हुनसक्छ। तर प्रचण्डले अब नेतृत्व लिन सक्नुहुन्न। त्यस कारण
जतिसुकै सडकको या विद्रोहको प्रतिनिधित्व गरे पनि त्यो सम्भव छैन भन्ने कुरा हो तपाईँको।
त्यो चिज तपाईँले त्यसको बाधक हो भने यो टेक्नोलोजी त प्रचण्डले हटाउन सक्नुहुन्न, शेरबहादुरले हटाउन सक्नुहुन्न, ओलीले हटाउन सक्नुहुन्न। सक्नुहुन्छ त? यहाँ अहिले सोसल मिडिया बन्द गरिदिउँ त, सोसल मिडिया यहाँ बन्द गरिदिने बित्तिकै इन्टरनेसनल यहाँ प्रेसर पर्छ, ठेक्नै सक्दैन नि। यिनीहरू भागेर जान्छन् कहाँ? तपाईँ एउटा कुरा भन्नुहोस्, मैले त कतिपल्ट भनेको छु यिनीहरूकोमा केही गर्नु पर्दैन, 3टा भिडियो आउँछ यिनीहरूको मोबाइलमा, त्यो भिडियो हेरेपछि काम पुग्छ यिनीहरूलाई। यिनीहरूको त एक एक रेकर्ड विदेशीसँग छन् नि, इन्डियासँग छ। त्यसै इन्डियाको देख्ने बित्तिकै सचिव आउने बित्तिकै किन के अरे होटलमा जान्छन्? चाइनिजको एउटा प्रतिनिधि आउने बित्तिकै किन जान्छन्? अमेरिकनसँग किन छुरछुर हुन्छन् भन्नुहोस् त? सबैको सम्पत्ति त छोरा नातिको भरमा अस्ट्रेलियामा राखेको छ, अमेरिकामा राखेको छ। त्यसैमा चाहिँ अहिले सम्पत्ति शुद्धिकरण अमेरिकाले लगाइदियो भन्दा यिनीहरू त चटिनटाट हुन्छन् नि त। अहिले सिरियाको प्रेसिडेन्टलाई रसियाले के अरे शरण दियो, यिनीहरूलाई कसले शरण दिने? इन्डियाले शरण दिन्छ, अमेरिकाले शरण दिन्छ। त यिनीहरू त त्यसमा त घोप्टे पर्न कर लाग्छ नि। यस्तो फेभरेबल अवस्था हुँदा हुँदै पनि त्यसको फाइदा हामीले लिन सक्नु पर्यो भन्ने कुरा पो त यो त। यो नेपालको लागि लास्ट चान्स हुन सक्छ। हामी त एक दिन न एक दिन त सिद्धिएर जान्छौँ नि त। तपाईँहरूलाई गाइड गरिदिने हामी, तपाईँहरू र अहिलेको प्रेजेन्ट र पास्टको चाहिँ पुल हामी हो क्या। हामी मऱ्यौँ, हामी सिनबाट हट्यौँ भनेर भने तपाईँहरूलाई पास्ट र प्रेजेन्टलाई जोडेर फ्युचरको सोच्ने, तपाईँहरूलाई आइडिया दिने त हामी पुल हो नि त। हामी नै भएनौँ भने के हुन्छ? त्यस कारणले यो ढिलो नगर्नु। मैले त्यसैले सुरेन्द्र केसीजीलाई व्यक्तिगत अनुरोध गरेको त्यो हो। हाम्रो के अरे सेडाईजी, हाम्रो खेमराजीलाई पनि मेरो त्यही नै हो, हाम्रो के अरे विष्टजीलाई पनि मेरो सल्लाह त्यही नै हो। अरू जति पनि यहाँ ठुल्ठुला विद्वानहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो के हो भनेदेखि राजनीति अब आफ्नो नेक्स्ट जेनेरेसनको लागि गरिदिउँ। नेक्स्ट जेनेरेसनले मात्रै यो देश थाम्ने हो, हामीसँग त्यो तागत छैन यो देश थाम्ने। त्यस कारणले अर्को उपाय नै छैन। हामीले यही सिस्टमबाट हामी के इन्डियन प्राइम मिनिस्टर ल्याएर, इन्डियन ल्याएर चाहिँ यहाँ प्राइम मिनिस्टर बनाउने हो के हामी के अरे चाइनाको चाहिँ ल्याउने हो या आरएनआई लिएर चाहिँ गर्ने हो? रवि लामिछाने जस्तो जसको केस अहिलेसम्म के अरे उसको टुङ्गिएको छैन, पासपोर्ट केस टुङ्गियो। यसलाई त रविलाई त अहिले कसले बचाएको छ थाहा छ? किन घुमाइराखेको छ भने गलाएर बचाइराखेको छ ओलीजीले। दुईवटा पासपोर्ट थियो, वर्किङ भिसामा चाहिँ आएको हो भन्ने कुरा त थाहा छ नि, उसैले भनेको हो। वर्किङ भिसा त त्यो त गभर्मेन्टको रेकर्ड हो नि। त्यस बेलामा बचाइदिनु भयो ओलीजीले। के अरे पार्टी दर्ता गर्न जाँदा उजुर त परेको थियो नि, थियो कि थिएन, यो अमेरिकन नागरिक हो भनेर, त्यसमा बचाइदिनु भयो ओलीजीले। फेरि जब के अरे सर्वोच्चबाट चाहिँ उसको चाहिँ नागरिकता केसको निर्णय भयो, त्यसमा बचाइदिनु भयो ओलीले। अहिले अस्ति चाहिँ के अरे नागरिक के अरे उसको पासपोर्टको केसको चाहिँ पेशी थियो, त्यो सारिदिनु भयो ओलीजीले, बचाइदिनु भयो। अहिले पनि घुमाई घुमाइकन केस फाइल नगरे, केस फाइल गरेपछि त निर्णय गर्न कर लाग्यो नि त। के थाहा ओलीजीले लास्टमा गएर आफू हट्नुपर्ने भयो भने उनीहरूले गर्छन् यो चिज। त्यो 21वटा सिटको लागि ल सबै गर्दा मुद्दा नदेखिने भयो भनेर जसरी कोशीको चाहिँ मन्त्रीलाई बचाउनु भयो, त्यो बचाउने ठाउँ त राखेकै छ नि अझै पनि। त्यस कारणले यो व्यवस्थामा पसेका मान्छेको चाहिँ हामी विश्वास नगरौँ। यो व्यवस्थाभित्र नेतृत्व लिएका मान्छे कसैको पनि विश्वास नगरौँ। हो, तपाईँहरू जस्ता भाइ बहिनी तपाईँहरूको पनि कहीँ न कहीँ आस्था छ, त्यो मलाई थाहा छ। तर के भनेदेखि तपाईँहरूले बोल्न सक्नु भएको छैन। तपाईँहरू जस्ताले एउटा क्यामेरा बोक्नु भएको छ, यो क्यामेराको डरले यिनीहरूले पुरानो किसिमको राजनीति सफल हुँदैन। हेर्नुहोस्, जनता तपाईँहरूलाई विश्वास गर्छ, तपाईँहरूको क्यामेराले विश्वास गर्छ। यसमा चाहिँ अब फेक न्युज र फेक किसिमको चाहिँ कार्यक्रम चल्यो भनेर भनेदेखि त्यो पनि मेरो विचारमा पार भइसक्यो। किनभने अहिलेसम्म तपाईँहरूले सही तरिकाले गाइड गर्नुभएको छ। अब तपाईँहरूले पनि गलत किसिमको न्यारेटिभ ल्याइदिनु भयो भने तपाईँहरूको च्यानल पनि बाइकट गर्छ, उनीहरूले बहिष्कार गर्छ। तपाईँ त एउटा रिनाउन्ड च्यानल हुनुहुन्छ, तपाईँ मसँग आफ्नो राय लिन आउनुहुन्छ, विचार लिन आउनुहुन्छ। मेरो राय विचार कसैले बुझेका होलान्, कसैले नबुझेका होलान्। त्यो नबुझेकोलाई बुझाइदिने काम तपाईँको हो, तपाईँको काम पुऱ्याइदिने हो। मेरो काम बोलेर जनतामा चाहिँ त्यो विश्वास दिलाइदिने हो, ताकि त्यो विश्वास जुन दिन यी कार्यकर्तामा हामी आफ्नो खुट्टामा बसेर राजनीति गर्न सक्छौँ। उनीहरू त लोकल एरियाको पोलिटिसियन हो नि त, राष्ट्रिय राजनीतिसँग उनीहरूको कुनै पहुँच छैन, त खालि सोर्ससँग मात्रै पहुँच हो। उनीहरूलाई राजनीति गाउँघरमा गर्नु छ, गाउँघरका मान्छे पीडित छन्, गाउँघरका मान्छेका पैसा सहकारीले खाइदिएको छ। यो रविलाई यत्रो तमासा देखाउनु भनेको मतलब कङ्ग्रेस र एमाले र यी पार्टीका मान्छेहरूले खाएको पैसा पचाउनु हो, अर्को केही पनि होइन।
हस् श्याम सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।